नमस्ते, good morning, welcome back to my YouTube channel, new video। साथीहरू सबैजना सन्चै आरामै? हामीहरू पनि सन्चै छौँ, आरामै छौँ। आज चाहिँ पिरियड्स भएको 3 दिन भयो है त, त्यही भएर हामी फ्री छौँ। आमा छोरा खेल्दैछौँ यहाँनिर। हामीहरूको केही पनि काम छैन घरमा, यत्तिकै बस्ने। अब कति दिन भिडियो नराख्ने हो त युट्युबमा, कति दिन भिडियो नहाल्ने हो त भनेर धेरै दिनको ग्याप नलिउँ। 3 दिन भइसक्यो आज ग्याप लिएको पनि। आज चाहिँ अब भिडियो बनाउनु पर्यो भनेर फेरि म हजुरहरूको सामु आइसकेकी छु। आज चाहिँ सन्डे स्पेसल हाम्रो घरमा चिकन बिरयानी पाक्दैछ। 1 किलो चिकन बिरयानी और 1 किलो सुक्खा चिकन है त पाक्दैछ। त्यही भएर हामी आमा छोरा यहाँनिर घुम्दैछौँ, खेल्दैछौँ। अब चाहिँ आजभोलि मेरो हस्बेन्डको पनि ड्युटी यतै सातारामै छ, कम्पनीमै काम गर्नुहुन्छ अनि कराडतिर जानुभएको छैन। त्यही भएर हामीहरू सन्डे धेरै दिनपछि सबै फ्यामिली सँगै बसेर खाना खाने है त। ल, सबैजनाले दर्शन गर्नुहोस् एकैछिन मन्दिरको। म चाहिँ एकैपटक सानोलाई बाहिर घुमाएर पनि ल्याउँछु। यिनीलाई चाहिँ एकदमै बाहिर मनपर्छ, त्यही भएर तलसम्म लिएर फेरि घरमा ल्याएर आउँछु। बाहिर चाहिँ एकदमै घाम लागिरहेछ। आज चाहिँ मैले तातो कपडा लगाएँ, त्यही भएर मलाई अहिलेसम्म पनि गर्मी गर्मी फिल भइरहेछ एकदमै। उसलाई चाहिँ बाहिर जानु पर्यो भनेर हेर्नु न कस्तो किरकिर किरकिर गरिरहेछ। हातहरू पनि पुरै गलिसक्यो पुत्रुक्कै। ल है त साथीहरू, हामीहरू चाहिँ हिँड्यौँ बाहिर जानको लागि। पुरै ठ्याकफुङ केही हुनु हुँदैन, आफू जर्किन्छ तर्सिन्छ फेरि। अनि हेर्नु न, जता तता जता बज्यो त्यतै सुन्छ, यता त्यता तिखो, एकदम एक्टिभ छ मेरो बच्चा चाहिँ। त्यही भएर घाम लागिरहेछ, गर्मी छ भनेर मैले आउनु खोजेको थिएन। अब यिनलाई ल्याएर एकैछिन आउनु पऱ्यो, तलसम्म जानु पऱ्यो, डक्टरको गाडीसम्म, के अरे डक्टरको घरसम्म, यहाँ तलसम्म। अब के गर्ने, बेबी भइसकेपछि हरेक दुःखलाई पनि सामना गर्दै अगाडि बढ्नुपर्छ। यिनको लागि त हरेक चिज गर्न तयार सबैजना घर परिवारहरू मेरा। त्यही भएर हेर्नुहोस्, यस्तो राम्रो छ बाहिरको भ्यू चाहिँ, घाम लागेको छ चिटिक्क पारेर। हामीहरू अब घुम्दैछौँ आमा छोरा। मेरो यो हात, बेबीलाई समातेको हात पनि पुरै फुतुक्कै गलिसकेको छ, एकदम थाक लागिसकेको छ। अब चाहिँ यहाँनिर आएर एक ठाउँमा बस्ने ठाउँ भइदिएको भए बसेर भिडियो निकाल्नुहुन्थ्यो, बस्ने ठाउँ छैन। आजभोलि चाहिँ खाना खाने टाइमिङ पनि चेन्ज गरेको छ मेरो हस्बेन्डको। पहिला चाहिँ 1 बजे, 1:15 बजे आउनुहुन्थ्यो भने अहिले 12:30 बजे आउनुहुन्छ अनि 1:30 बजे गइहाल्नुहुन्छ। त्यही भएर चाँडो चाँडो खाना पकाउनुपर्छ। हामीहरूलाई अस्ति 2 दिन थाहा भएन, त्यही भएर हामीले ढिलो बनायौँ अनि तातो तातो खाना खाएर जानुभयो। यतातिर ए हस्पिटल हो, यहाँनिर हामी पुग्यौँ। अब चाहिँ फेरि एकैछिन यहाँनिर बेबीलाई घुमाएर रिटर्न घरतिर जानु पर्यो। तलसम्म गएर तलदेखि उता फर्केर यता रिटर्न हुनु पर्यो। भएन, यिनलाई घुमाउनु पर्यो। यिनको इच्छा पुरा हुन सकेन धेरै टाइम, त्यही भएर गर्मी लागिरहेको छ मलाई चाहिँ, एकदम धेरै गर्मी छ, घाम लागेर है त। चिसो छैन, तातो लुगा लगाएको हुनाले एकदमै गर्मी लागिरहेको छ। अगाडितिर यहाँनिर मान्छे हिँडिराख्नु भएको छ अनि बेबीले चाहिँ यता त्यता गरेर उहाँलाई हेरिरहेछ कि मान्छेहरूलाई। अनि यसलाई त जे देख्यो सबै जता तता जे देख्यो उता हेर्नुपर्छ, नहेरेपछि उसलाई शान्त हुँदैन मन। त्यही भएर अब उताको रोडमा गएर हामी भिडियो बनाउनेछौँ। यता चाहिँ अब हातहरू हेरेर गलिसक्यो। बेबीको वेट पनि यति धेरै छैन, 10 किलो पुगिसकेको छ भर्खर। अनि हिजो चाहिँ हामीहरूले बेबीलाई भ्याक्सिन लगाएर आयौँ 15 महिनाको चाहिँ, अब चाहिँ डाइरेक्ट 18 महिनाको छ है त, 5 वर्षसम्म लगाउनुपर्छ है त साथीहरू। यस्तै तैपनि भ्याक्सिन लगाए, के लगाए के लगाए, के पनि गाह्रै छैन यसलाई, एकदम एक्टिभ छ, एकदम एकदम फुल एक्टिभ छ बच्चा चाहिँ। खेल्छ मजाले, के देखेको मान्दैन, केही मान्दैन। यस्तो बच्चा त मैले कहीँ देखेन, सायद आफ्नो बच्चा भएर होला यति तारिफ गरेको भन्न सक्नुहुन्छ होला। त्यस्तो होइन, कति बच्चाहरू रुन्छन्, के के गर्छन्, यो चाहिँ रुँदै रोएन। हस्पिटलहरू धेरै छन्। यो किडनीको हस्पिटल चाहिँ, अर्को यहाँनिर लेख्नु छ अजिङ्क्य हस्पिटल, गाइनोकोलोजिस्ट प्रस्तुति गृह। त्यही भएर हामी चाहिँ जाँदैछौँ। म पनि अब यस्तै काम गर्थेँ नि त। यहाँनिर हस्पिटलमा नर्सहरू यता आइरहेको थिएँ, ठ्याक्क मलाई आफ्नै याद आयो कि आफू पनि पहिला काम गर्दाखेरि पढ्दाखेरि यस्तै थियो नि त। कस्तो त्यो दिनहरू याद आयो काम गर्दाखेरि। आफ्नो त्यही लाइफ ठिक हो सायद, जिन्दगी सिङ्गल लाइफ है।
कसैको चिन्ता छैन, केही छैन, डर छैन, केही छैन, आफ्नै काम गर्ने। अहिले म्यारिडमा पनि त्यस्तो केही हुँदैन, सबैभन्दा घर बुझ्ने घर परिवार आफ्नो हस्बेन्ड भएपछि त्यस्तो हुँदैन। तर कस्तो जिम्मेवारी हुन्छ म्यारिड भइसकेपछि, यति मात्रै हो, अरू केही पनि होइन फरक। मेरो त त्यस्तो पनि केही छैन। अलिकता अब बेबी भएपछि बेबीलाई सम्हाल्नु पऱ्यो, सबैतिर ध्यान दिनुपर्छ। सिङ्गल भएपछि आफ्नो एक्लैको मात्रै हुन्छ, जता गयो जे गर्यो केही पनि हुँदैन, त्यति भनाइ मात्रै हो। अब चाहिँ हामी यता आइसक्यौँ। सबैले आफ्नो खुट्टामा उभिएर आफ्नो रहर इच्छा पुरा गर्नुपर्छ। अब दुइटैले काम गर्नुपर्छ, हस्बेन्ड वाइफ दुइटै भए पनि मिलेर अगाडि बढ्नुपर्छ। मान्छे आएर बेबी हेऱ्यो, मलाई थाहै थिएन यता जाने मान्छे हो भनेर। अस्ति अस्ति नै देखाएको थिएँ नि साना डगीहरू, उनीहरू उता छन्। बेबीले यति मजाले मलाई गाह्रो बनाइरहेको छ कि के भन्ने साथीहरू, हात यता त्यता हेरेको छ हेरेको छ। यो बच्चा यति शरणार्थी हुने भयो कि क्या बहुतमा। त्यही भएर ल है त साथीहरू, म चाहिँ हिँडेँ। अब एकैछिन म पछाडिको ब्याकग्राउन्ड देखाउँछु। एकदम राम्रो छ यहाँनिरको रोड पनि, हामीहरूको घरको कस्तो राम्रो एरिया है त। ऊ त्यहाँनिर जहाँसम्म गाडीहरू चलिरहेछन् नि त्यहाँसम्म पुग्नुपर्छ मेरो घर जानको लागि। रिक्सा आयो नि त त्यहाँसम्म। यता चाहिँ बाँधकाम चालु छ। अनि यताको ब्याकग्राउन्ड यस्तो छ, एकदमै स्वच्छ। यिनीहरू चाहिँ क्वार्टर्स, त्यही भएर ल ओके है त, अहिलेलाई यति नै। हामीहरू फाइनल्ली घुमेर आइसक्यौँ। हेर्नुहोस् यता हामीहरूको घरको सामने। अब चाहिँ गेट खोलेर जान्छौँ भित्र। बुवाले चिकन अनि चिकन बिरयानीको लागि बासमती राइस ल्याएर आइसक्नु भएको छ, बासमती चामल। खाने हामीहरूको काम चाहिँ मम्मी पकाउने, बुवा ल्याउने, हामीहरू बेबी र म खाने है त। साथीहरू यस्तै रह्यो आजको दिन। कस्तो बन्छ चिकन बिरयानी ऊ पनि हजुरहरूलाई देखाउनेछु मेरो हातको चाहिँ। तर म अहिले चाहिँ किचनमा जान सक्दैन, त्यही भएर है त। ल यसलाई पनि निन्द्रा लाग्यो, मलाई पनि थकाइ लाग्यो। मम्मीलाई पानी मागेर पिउनु पर्यो, त्यसपछि हामीहरू सुत्ताराम हुनु पर्यो। ओके, चिकन बिरयानी। अब चाहिँ खाने एकदम। धेरै दिनपछिको चिकन बिरयानी एकदम। इटिङ। एकदम मिठो भयो।
पानी हालेर तातो छ यो, तातो छ।
पानी छ मेरो। एकदम मिठो भएको छ साथीहरू। रेसिपी चाहिएमा कन्ट्याक्ट गर्नुहोस्।
बुवाई फोन
बुवाई फोन गरिसक्दैन अहिले। ल आज ठ्याक्कै 1.5-2 महिना पछाडि बिरयानी पाक्यो घरमा। वाउ, एकदम। ल है साथीहरू, अब खानु पर्यो।
बेबी भाँडा बजाउँदैछ, हस्बेन्ड खाँदै हुनुहुन्छ, मम्मी दिँदै हुनुहुन्छ। ओके, खाना कन्टिन्यू गर्नु पर्यो। अब चाहिँ बिरयानी खाएर सक्यौँ। अब चाहिँ बिरयानीको पेटमा हालेको बिरयानीलाई पचाउनको लागि हामी फेरि आमा छोरा आइसक्यौँ वाकिङ गर्नको लागि पार्किङतिर। है त साथीहरू, हस्बेन्डले पनि खाएर गइसक्नु भएको छ। अब चाहिँ बुवा खाँदै हुनुहुन्छ, मम्मीले खानुभयो। अनि सानोले र मैले चाहिँ चाँडै खाएको, सानोले पनि थोर थोरै खाएको हो। पिरो अमिलो एकदम मनपर्छ सानोलाई, त्यही भएर यसले मलाई फकाउँदैछ, फिडिङ गर्नु पऱ्यो भनेर फकाउँदैछ। हेर्नुहोस् न कस्तो फकाएको मायाले। एकदम मिठो भयो, एकदम मिठो। आउँछ फेरि निदाउन आइगयो सानुलाई, फेरि निन्द्रा लागिसक्यो बाबुलाई। हजुर, नाइ नाइ नाइ, खानु नाइ, निम्बु खाले मैले। ल है त साथीहरू, मम्मीले बोल्नु भएको दही खान आ, लेकिन मुझे दही खाना अभी मन नहीं है, इसलिए आप लोग खाओ, मुझे नहीं खाना है, मैंने नींबू पानी पी लिया, ऐसा बोला मैंने। पता है क्या आपको? ऐसे हम दोनों माँ बेटा खेल रहा है यहाँ पर। कैसा लगता है हम दोनों का चेहरा? देखो मुझे कितना फका रहा है, कितना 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 प्यार कर रहा है ये बेटा। यस्तै छ साथीहरू है त। ल सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। प्यारी अमृता सबैकी, सबैजनाले साथ सपोर्ट दिनु होला। 475 पुगेका छन्, अब 500 पुर्याउनुहोस् छिटो छिटो सबैजनाले माया गरेर। आशा छ भोलिका दिनहरूमा पनि सबैजनाले यस्तै गरी माया गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै बाहिर अब चाहिँ हामीहरूको धेरै दिनपछि खेतीबारी हेर्नुहोस्, यहाँनिर पुरै सागहरू फुलिसकेको छ। अब खेती पनि सकिसक्यो भनौँ लगभग। सानोलाई फेरि निन्द्रा आइसकेको छ। म चाहिँ सानोलाई सुताउने प्रयास गर्दैछु। यतातिरको साग अनि उतातिरको पनि देखाउँछु है त, एकैछिन हेर्नुहोस्। हेर्नुहोस् है, उतातिरको ठुलो झाड चाहिँ तुलसीको, यो चाहिँ सोइटा, अब यहाँ यो चाहिँ यस्तै यस्तै छ निम्बु। ल है त, भोलि भेटौँला सबैजनालाई। सानोलाई, मेरो बाबुलाई, मेरो मोटु घुन्टुर बुन्टुर घुन्टुर घुन्टुरलाई निन्द्रा लागिसक्यो। बाई है त, सबैजनाले माया गरिदिनुहोस् भन्दै आजलाई यति नै। सन्डे स्पेसल चिकन खायो, चिकन बिरयानी। यो पनि हामीहरूको खेतबारी हो। ल बाई बाई। यो चाहिँ हामीहरूको इन्ट्री घर। ओके बाई सबैजनालाई है त। सबैजनाले औँलालाई चेप्ने गर्नुहोस् है, साथ सपोर्ट दिनुहोस्। भोलि भेटौँला ल,